बाबुलाई कन्ट्याक्ट न मलाई कन्ट्याक्ट, न उहाँको दाजु भाउजूलाई कन्ट्याक्ट, न दिदीलाई कन्ट्याक्ट, कुनै कन्ट्याक्टमा आउनु भएन। बाबुले बर्थडे आउन लाग्यो, पापा मलाई पैसा पठाइदिनु दिएको के हो मलाई पनि थाहा छैन, तिमीलाई थाहा होला कान्छी। एकचोटि तिम्रो मुखबाट सुन्न चाहन्छु, फल्ना फल्ना ठाउँको मान्छे फल्नालाई दिएको थिएँ यति भनेर मलाई हिसाब सुनाइदेऊ। मैले तिमीलाई त एक रुपियाँ खर्चको बारेमा त कमी पनि गरेको थिएन।
दर्शकबिन, विदेश गएको श्रीमान गएको भोलिपल्टै श्रीमती घरबाट टाप भइसके पछाडि विदेशबाट श्रीमान यतिखेर रुँदै कराउँदै मिडियामा आएका छन्। दर्शकबिन, केही महिना पहिला हामीले उक्त कुरा भिडियो लगाइसकेका छौँ। अझै पनि उक्त श्रीमती फेला नपरिसके पछाडि के भो कसो हो भन्दै रुँदै कराउँदै श्रीमान आइसके पछाडि यतिखेर पुनः एकपटक हामी उहाँसँग कुराकानी गर्ने जमर्को गरेका छौँ। उहाँको नानीको अवस्था के छ, आमालाई कति खोज्दैछ, तपाईँले कतिको सम्पर्क गर्दै हुनुहुन्छ भन्ने कुरा उहाँसँग कुराकानी गर्नेछौँ। लगायत उहाँको श्रीमतीको फोटो पनि हामी स्क्रिनमा राखिदिनेछौँ। उहाँको श्रीमतीले उहाँ विदेश जानुभन्दा अगाडि म घुम्न जान्छु भन्ने खालको कुरा चाहिँ गर्नुभएको थियो अरे, तर कहाँ जान्छु भनेर भन्नुभएको रहेन रहेछ। त्यस्तै गरेर नै श्रीमती फरार भइसके पछाडि यतिखेर आशंका चाहिँ अरू अरू भइरहेको कुरा उहाँले बताउनु भएको छ। यो यथार्थ उहाँकै मुखबाट सुन्नेछौँ। भिडियोलाई अघि बढाउँ दर्शकबिन, उहाँको श्रीमतीको फोटो हामी स्क्रिनमा राखिदिनेछौँ, हाम्रो नम्बर पनि रहनेछ। कृपया तपाईँले उहाँको श्रीमती जहाँ देख्नुहुन्छ, जस्तो अवस्थामा देख्नुहुन्छ, नजिकैको प्रहरी कार्यालय वा हाम्रो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरिदिनु होला भन्दै सुरु गरौँ आजको भिडियो। नमस्ते सर।
नमस्कार सर,
सर हजुरको शुभ नाम भन्नु त।
मेरो लीला राई हो, ओखलढुङ्गा हो घर चाहिँ।
सर, जस्तो तपाईँको श्रीमती होइन, अब महिना दिनभन्दा बढी भयो होला होइन हराएको?
अब दुई महिना हुन लाग्यो सर, सम्पर्कविहीन हुनुहुन्छ।
2 महिना है।
हजुर, कार्तिक 23 गते हिँड्नुभएको, म 22 गते यता आएँ होइन।
तपाईँ 22 गते गएको, तपाईँ 22 गते गएको, तपाईँको श्रीमती 23 गते टाप।
अब यस्तै छ अहिलेसम्म। हजुर, म 22 गते हजुर, म 22 गते बिहिबार बेलुका साँझ छुट्टीमा यता आइयो होइन। 23 गते शुक्रबार चाहिँ नि बाबुलाई स्कुल पुऱ्याएर ल्याएर चाहिँ नि उता मामालीमा छोडेर कता जानुभयो थाहा भएन। बाबुले चाहिँ भन्नुभएको थियो र म हाम्रो रुम गएर आउँछु बाबु भनेर आउनुभएको थियो।
तपाईँको श्रीमतीको नाम के भन्नुभयो?
अहिलेसम्म केही। मेरो श्रीमतीको नाम विवन माया राई हो,
23 कार्तिक 23 गतेदेखि हराइराख्नु भएको छ होइन?
हराइराख्नु भएको छ। अहिलेसम्म मैले पनि यो मेरो फेसबुक मार्फतबाट धेरै म पब्लिकमा मैले फोटो हालेँ र पनि योभन्दा पहिला तपाईँहरूलाई पनि सम्पर्क गरेर भिडियो बनाइदिनु भयो, त्यसमा पनि कुनै अत्तो पत्तो लागेन।
तपाईँहरू बिच भन्नु भन्नु। दर्शकबिन, बडो दुःख छ।
आज के छ अहिलेसम्म जिउँदो छ कि मरेको छ मलाई कुनै अत्तो पत्तो छैन, कुनै पत्तै लागेन।
भन्नु भन्नु।
बाबुको इमो खोलिदिनु भयो रहेछ, त्यसमा जोइन गराउनु भएको थियो त्यही दिन हिँडेकै दिनमा। अनि बाबुसँग कहिले कहीँ फोन गर्दाखेरि मम्मी खै आउनु भएन, मम्मीले फोनै गर्नु भएन, मम्मी कहाँ जानुभयो भन्दा मैले बाबुलाई कुनै जवाब दिन सकिनँ। बाबुले बर्थडे आउन लाग्यो, पापा मलाई पैसा पठाइदिनु। हुन्छ छोरा, तिम्रो बर्थडे आउनुलाई अझै 3 महिना बाँकी छ, तिम्रो बर्थडेमा म आउँछु भन्दाखेरि अनि मेरो मम्मी पनि आउनुहुन्छ नि पापा भन्छ।
म मम्मीलाई कहाँबाट चाहिँ मैले कन्ट्याक्ट गरेर ल्याइदिनु बाबुलाई? मम्मीले न बाबुलाई कन्ट्याक्ट, न मलाई कन्ट्याक्ट, न उहाँको दाजु भाउजूलाई कन्ट्याक्ट, न दिदीलाई कन्ट्याक्ट, कुनै कन्ट्याक्टमा आउनु भएन। फेरि यो तपाईँहरूको भिडियोबाट म यो अर्काको ठाउँमा जिउनु न बाँच्नु, मैले एक कुरो सम्झेँ भने मेरो छोरो के हो, उसको मम्मीले त एक कुरो सम्झेर हिँडेको होला सायद। अहिलेसम्म न बाबुलाई कन्ट्याक्ट, न मलाई कन्ट्याक्ट, न उसको दाइ भाउजूलाई कन्ट्याक्ट, दिदीलाई न कन्ट्याक्ट, केहीमा कन्ट्याक्ट छैन। म यो अर्काको ठाउँमा होइन, ठाउँ त खाली छ, तर म हिँड्ने ठाउँ छैन। हिँड्ने ठाउँ भए पनि होइन, म जेल जस्तो ठाउँमा। जुन दिन म त्यहाँदेखि आएँ, यसको भोलि पर्सिबाट कति रुनु, कति के गर्नु, कहाँ जानु। दुबईको देश सबै खाली छ, तर म जेलमा बसेको जस्तो। घर आयो भने पैसा छैन। सर, तपाईँहरूको मिडियाबाट एकचोटि फेरि ट्राई गर्नु होला।
हुन्छ हुन्छ सर, अब लीला सर तपाईँ
म
दर्शकबिन उहाँ रोएको सुनेर मै भावुक भइसकेँ।
उहाँलाई के भन्न चाहन्छु भने एकचोटि सम्पर्कमा आइदिनु होला। व्यवहारको कुरा गऱ्यो भने व्यवहारमा मैले एक शब्द पनि पैसाको बारेमा सोधिनँ पनि, मैले यहाँ खर्च गर्ने खर्चहरू काटेर पठाइदिन्थेँ। खर्चहरू कसलाई पैसा दिएर हिँड्नु भएको छ एकचोटि त्यो कसलाई दिएको पैसा एकचोटि सम्पर्कमा आएर एकचोटि भनिदिनु, कहाँको मान्छेलाई दिएको के हो मलाई पनि थाहा छैन, तिमीलाई थाहा होला कान्छी। एकचोटि तिम्रो मुखबाट सुन्न चाहन्छु, फल्ना फल्ना ठाउँको मान्छे फल्नालाई दिएको थिएँ यति भनेर मलाई हिसाब सुनाइदेऊ। मैले तिमीलाई त एक रुपियाँ खर्चको बारेमा त कमी पनि गरेको थिएन। भन्नुहुन्छ होला अर्काको कुरा सुनेर यस्तो भन्यो भनेर, तर त्यस्तो होइन। तर तिमीले मलाई धेरै ढाँटेको रहेछौ, ठिकै छ। म सिधा सादा हुनु भयो जानिनँ कि मैले तिमीलाई एक शब्द मैले गाली गर्न मैले जानिनँ हो कि। एकचोटि चाहिँ सम्पर्कमा आइदिनु कान्छी।
दर्शकबिन म आफै भावुक भइरहेको छु। हामी कैयौँ नेपालीको बाध्यता छ, परदेशिनु पर्ने छ, परदेशमा गएर घर परिवार पाल्नुपर्ने, केही खर्च जुटाउनु पर्ने अवस्था हुन्छ। यसै अवस्थालाई चाहिँ कसैले फाइदा उठाउँदाखेरि घरबार बिग्रिन्छ। जस्तो अहिले हामीसँग हुनुहुन्छ खोटाङ जिल्लाबाट लीलाबहादुर राई, उहाँको श्रीमती विभन राई यतिखेर ओखलढुङ्गा, माफ गर्नुहोला, ओखलढुङ्गाबाट हुनुहुन्छ, हाल दुबईमा हुनुहुन्छ।
खोटाङ होइन सर, मेरो ओखलढुङ्गा हो।
उहाँको श्रीमती करिब करिब कार्तिक 23 गते उहाँ विदेश गएको भोलिपल्टै, उहाँ दुबई उडेको भोलिपल्टैदेखि श्रीमती बेपत्ता हुनुहुन्छ। अहिलेसम्म कहाँ छ, कस्तो अवस्थामा छ, केही कसैले पत्ता लगाउन सकेको छैन। प्रहरीले पनि खोजी गरिरहेछ, हामीले मिडियाको तर्फबाट पनि खोजी गरिरहेछौँ, विभिन्न ठाउँमा हामीले मान्छे खटाइरहेका छौँ।
हाम्रो टेलिभिजनबाट पनि हामीले सम्प्रेषण गरिरहेका छौँ र पनि अझै पनि मान्छे फेला परेको छैन। कहाँ गयो त? आकाशले खायो कि जमिनले निल्यो कि अथवा कहाँ बिलायो कि अझैसम्म पनि पत्ता लागेको छैन। यतिखेर हामीसँग लीला बहादुर राई गुवा गुवा रुँदै आउनु भएको छ। पछिल्लो समय उहाँले मन थामेर भए पनि चाहिँ कुरा थोरै राख्नु भएको थियो। यतिखेर बिचरा महिना दिन भइसक्यो, उहाँको बच्चाले आमा दिनानुदिन खोजिरहेको छ। त्यो बच्चालाई सम्झेर भए पनि विभन राई तपाईँको श्रीमान हुनुहुन्छ, उहाँ गुवा गुवा रुँदै हुनुहुन्छ। श्रीमान तपाईँ एकपटक आइदिनु होला, बच्चालाई सम्झेर। श्रीमानको माया लाग्दैन भने पनि ठिक छ, एकचोटि बच्चालाई सम्झेर भए पनि तपाईँ चाहिँ आइदिनु होला। के छ कसो छ, श्रीमानसँग खटपट छ भने एउटा कानुनी पाटो छ, कानुनी पाटोबाट तपाईँले आफ्नो बाटो चाहिँ गर्न सक्नुहुन्छ। एउटा तपाईँ भनेको मान्छे हो, कुनै वस्तु सामान होइन। लीलाजी
एउटा कुरा सही गर्नुभयो सर।
भन्नुहोस्। हजुर।
मैले उहाँमाथि कुनै अत्याचारै गरेको भने कानुन थियो होइन, कानुनमा ऊ गएको भए राम्रो हुन्थ्यो, तर एक्कासी सर उहाँ सम्पर्क विहीन हुनुभयो।
त्यही त, बच्चा छोडेर सम्पर्क बिन हुनुभयो। बच्चा लगेको भयो भने त बच्चासहित गएको छ भन्ने हुन्थ्यो, तर पनि आम नेपालीको पीडा
बाबुले चाहिँ मम्मी मम्मी भन्नुहुन्छ।
मम्मी धेरै याद गर्छ है बाबुले।
हजुर, जति पुरानो भयो त्यति नै उसलाई पनि रहेछ, बाबुलाई पनि पिरलो रहेछ मम्मीको याद थियो।
बिचरा हेर्नु त, यता बच्चा आमा खोजेको खोजै, बुबा श्रीमती खोजेको खोजै, श्रीमती भने कहाँ बिलायो? यो अचम्म लाग्दो कुरा छ। यत्रो भिडियो लगाउँदा प्रहरीले यत्रो खोज्दा पनि नभेटिनु भनेको कस्तो ठाउँमा गएर चाहिँ लुकेको होला त, कहाँ गएर लुकिनु होला त? यो त बडो अचम्म दुःखको कुरो हो। श्रीमान गुवा गुवा रुँदै आउनु भएको छ, उहाँको पीडा सुनाउँदै हुनुहुन्छ। यो पीडा सुनेर म मात्र होइन, सायद सम्भवतः यो भिडियो हेर्ने धेरै दर्शकवृन्दहरू भावुक हुनुहुन्छ होला।
जिन्दगीमा यस्तो हुन्छ भन्ने थाहा भएको भए मैले बिहे पनि गर्दैन थिएँ।
तपाईँहरूले बिहे गरेको कति भयो थियो लीला सर?
हजुर सर, भयो होला अब 7 वर्ष 8मा लाग्यो होला।
भर्खर भर्खरै बिहे गर्नुभएको रहेछ, 7-8 वर्ष भनेपछि।
हजुर, मभन्दा 11 भनेपछि 11 वर्ष कान्छी पनि।
के तपाईँलाई के लाग्छ लीला सर? अब हुनु त यतिखेर तपाईँको श्रीमती बेपत्ता हुनुहुन्छ होइन, तर पनि एउटा हुन्छ नि मनमा डर, आशंकाहरू हुन्छ अथवा शङ्काहरू हुन्छ। तपाईँलाई के लागिरहेको छ, के शङ्का लागिरहेछ, के आशंका छ, के डर छ? श्रीमती कता गयो होला, जमिनले खायो कि आकाशले निल्यो कि कता गयो, लु भनिदिनुहोस् त, तपाईँलाई के लाग्छ?
खोइ सर, यसको बारेमा मैले के भन्न सकिनँ। सम्पर्कमा न कता गयो न कसैले प्रमाण भेटी
ठिकै छ, जे जस्तो भए पनि विभन राई सकुशल हुनुहुन्छ भन्ने पूर्ण आशा गरौँ, सबैजनाले यही प्रार्थना गरौँ। उहाँको श्रीमान गुवा गुवा रुँदै हुनुहुन्छ, सबैले आवाज सुनिरहनु भएको होला। परदेशमा उहाँले काम गर्ने ठाउँ चाहिँ एउटा समुद्रभित्र रहेछ, जहाँ चाहिँ क्यामेरा एलाउड छैन, नत्र उहाँको हामी प्रत्यक्ष भिडियो क्यामेरामा उहाँसँग कुराकानी गर्ने थियौँ। त्यो भएर पनि भएन, हामीले चाहिँ उहाँको फोटो लगाइदिनेछौँ, तपाईँले मजाले चिन्नुहोला। एउटा श्रीमतीको मायामा रुने श्रीमान हेर्नुहोला, अझै पनि माया हुन्छ, मान्छेहरूले चोखो माया गर्छन् भन्ने प्रमाण यो पनि हो।
एउटा सर,
आफ्नो श्रीमतीलाई औधी माया गर्ने व्यक्ति लीलाबहादुर राई यतिखेर हामीमाझ हुनुहुन्छ। हामीले उहाँसँग कुराकानी गरिरहेका छौँ। एउटा नेपालीको बाध्यता हो, परदेशिनुपर्छ, तर यता श्रीमतीहरू भने यसरी फरार भइदिने, श्रीमानलाई उता कति पीडा होला, कामको टेन्सन अलग, बच्चाको टेन्सन अलग, अनि श्रीमती फरार भइदिइसके पछाडि बिचरा एउटा मान्छे पागल नभएर के हुन्छ? अहिले त उहाँ पागल जस्तो भइसक्नुभयो होला भन्ने लाग्छ। धेरै नेपालीहरू त्यस्तो हुन्छ।
यो त मैले सोध्छु सर, त्यो समुद्रको बिचमा एउटा अर्धैसो सहारामा हामी काम गर्नुपर्छ।
हेर त,
कहिले त लाग्छ यो सब खोलेर समुद्रमा फाल्नु जस्तो पनि लाग्छ, तर एउटा छोरो छ, मेरो बुढी छ, कुनै दिन सम्पर्कमा आउँछ कि भन्ने मलाई
त्यसो नगर्नु, बच्चा सम्झिनु। सास हुन्छ लास हुन्छ है सर, सास हुन्छ लास हुन्छ, आस नछोड्नु होला।
आशाले मात्रै
तपाईँको श्रीमती पक्कै पनि हामी एक न एक दिन भेटाउँछौँ। तपाईँ ढुक्क हुनु, सकेसम्म उहाँ सकुशल हुनुहुन्छ र हामी उहाँलाई भेट्छौँ। लु भन्नुहोस्, तपाईँको श्रीमतीको नाम पुकारेर एकचोटि बोलाउनुहोस्, यो भिडियो हेर्दै हुनुहुन्छ भने।
माया कान्छी, मैले मेरो कामको बारेमा तिमीलाई जहिले मैले बताइरहँ, तर आज यो तिम्रो ले गर्दाखेरि म के गर्नु, फालेर मर्ने कि तिम्रो पर्खाइ सम्पर्कको पर्खाइमा बस्ने बाबुले मलाई थाहा मेरो लागि केही पनि अहिलेसम्म 5 वर्ष 6 वर्ष हुन लाग्यो यहाँ मेरो बारे, मेरो जिन्दगीको बारेमा एक शब्द अहिलेसम्म मैले सोचेको छैन। मैले सोचेको थिएँ बाबु तिम्रो लागि सोचेर दुःख गरेको थिएँ, तर एक्काइस सम्पर्क बिना जब तिमी एकचोटि सम्पर्कमा आइदेऊ, बरु तिमीले घाँटी थामेर हो म घाँटी टार्छु। व्यवहारहरू कहाँ कहाँ के छ एकचोटि आएर त्यो व्यवहारहरू सम्हालिदेऊ, सम्हाल्नु भन्दा पनि क्लियर गरिदियो। बाबु र मसँग बस्ने मन लागेको छैन भने बरु म तिमीलाई बाटो दिन्छु, तिमीले जे भन्छौ त्यही म गरिदिन्छु। प्लिज कान्छी एकचोटि सम्पर्कमा चाहिँ आइदेऊ।
दर्शकबिन, उहाँको रोदनले हामीलाई भावुक बनाएको छ। पक्कै पनि तपाईँहरूलाई पनि यो रोदनले पक्कै छुनेछ, मनमा छुनेछ भन्ने लागिरहेछ।
सर
किनभने हामी
कति दिन जिउँदो मर लास हुनु म जब म आएँ एयरपोर्ट छोडेर, एयरपोर्टबाट पनि मैले फोन गर्दाखेरि प्लेन ढिलो भएपछि म कान्छी प्लेन ढिलो भयो, म फर्केर आउँछु, कुनै यति उसमा मिलाएर टाइम मिलाएर भरे 1-2 हजार तिरौँला फर्केर आउँछु भन्दाखेरि पनि तिमीले कराएको थियौ, नचाहिँदो कुरा नगर्नु भनेर भन्नुभएको थियो। बाबु कसरी छुट्टिएको थियो।
ठिक छ लीलाजी, आफूले आफूलाई सम्हाल्नु होला होइन,
सोच्दा सोच्दै
आफूले आफूलाई सम्हाल्नु होला,
सोच्दा सोच्दै हात खुट्टा जिउ सबै काम्न थाल्यो।
नरुनु होला लीलाजी। अब यस्तै हो होइन, अब भाग्यलाई लेखान्तलाई कसले टाल्न सक्छ र? पक्कै पनि तपाईँको श्रीमती भेटिन्छ, भेट्नेछौँ हामी, पक्कै पनि भेट्नेछौँ। उहाँ सकुशलै हुनुहुन्छ भन्ने आशा पनि राखेका छौँ। र दर्शकबिन, तपाईँले सुनिहाल्नुभयो, हामी आम 3 करोड नेपालीमध्ये जति पनि पुरुषहरू हुनुहुन्छ, जति पनि विदेशी हुनुहुन्छ, उहाँहरूको समस्या प्राय समस्या दुःख लाग्दो यही छ। घरमा श्रीमती छोडेर जानुभएको छ, कतिपयले विवाहित हुनुहुन्छ र श्रीमती छोडेर जानुभएको छ भने कतिपयको यस्तै यस्तै घटनाहरू हुने गर्छ। हामीसँग धेरै यस्ता केसहरू हुने गर्छन्। सकेसम्म म आम सम्पूर्ण चेलीबेटीहरूलाई यही भन्न चाहन्छु, कृपया तपाईँहरूले आफ्नो श्रीमानलाई धोका नदिनु होला। तपाईँहरूको लागि, सन्तानको लागि ती श्रीमान त्यो मरुभूमिमा 50-55 डिग्रीको घाममा आफ्नो जिउलाई तपतपी तपाएर, आफ्नो पसिना जलाएर, आँसु बगाएर तपाईँहरूको लागि पैसा कमाउँछ। तपाईँहरूलाई केही सुख होस्, केही चाहिँ सजिलो होस्, सेवा सुविधा होस् भनेर ती श्रीमानले तपाईँको लागि आफ्नो सम्पूर्ण ज्यान दिन्छ। तर तपाईँहरू भने यहाँ यस्तो यस्तो काम गर्नुहुन्छ जुन हामीलाई सामाजिक सञ्जालमा लगाउन देखाउन पनि दुःख लाग्छ। हामीलाई धेरैजनाले अब इभन यी उहाँको श्रीमती भेट्यो, रङ्गे हात भेट्यो, त्यस्तो नहोस्, तर रङ्गे हात भेट्यो भने धेरैजनाले कमेन्टमा के भन्नुहुन्छ भने छोडिदिनुहोस् उहाँहरूलाई, उहाँहरूको जिन्दगी गरी खान दिनु नि भन्नुहुन्छ। तर पीडा कसले देख्छ? यसरी लीलाबहादुर राई जस्तोको पीडा कसले बुझ्छ? त्यो कमेन्ट लेख्नेले बुझ्छ? बुझ्दैन। तसर्थ एकपटक कृपया दर्शकहरूले यो फोटोमा भएको महिलालाई जहाँ हुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ उहाँलाई देख्नुभयो भने कृपया तपाईँले नजिकैको प्रहरी कार्यालय वा हाम्रो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरिदिनु होला। ठिक छ लीलाजी, अब हामी अन्तिममा छौँ होइन, तपाईँको अन्तिममा केही कुराकानी छ?
हजुर हजुर, भन्ने कुरा धेरै छ सर।
ठिक छ, हामी फेरि पनि फलोअप गर्नेछौँ, तपाईँको कुराकानी लिनेछौँ।
कान्छीलाई
हजुर
विमान मायालाई एकचोटि सम्पर्कमा आइदिनु मात्रै भन्न चाहन्छु, बाँकी कुरा सम्पर्कमा आएपछि
ठिक छ, ठिक छ। अब सम्पर्कमा नआउँदाखेरि हामी फेरि पनि तपाईँसँग कुराकानी गर्नेछौँ, तपाईँको अवस्थाहरू बुझ्नेछौँ।
तपाईँहरूले।
कृपया तपाईँले आफ्नो मन नहार्नुहोला। एउटा बच्चा छ, तपाईँको बच्चाको लागि भए पनि तपाईँले चाहिँ आफूलाई सम्हाल्नुहोला, छोराको मुख हेर्नुहोला, बच्चाको मुख हेर्नुहोला। उहाँ पक्कै पनि भोलिको दिनमा तपाईँको श्रीमती भेटिन्छ है। ल हस् सर, अहिलेलाई हामी बिदा लिउँ ल लीला सर।
यस्तै हो, एकचोटि हुन्छ सर, एकचोटि सम्पर्कमा आइदिनु।
ल हस् हस्
बाबुले तिमीलाई बारम्बार खोजिरहेछ, एकचोटि जसरी भए पनि जस्तो अवस्थामा भयो भने अरूसँग गएर बसेको भए पनि सम्पर्कमा चाहिँ आइदियो, यति भन्न चाहन्छु, अरू केही।
हस् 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 सक्यौँ।